Hello, good morning everyone, you are my friends. के छ खबर, सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै छु। आजको ब्लगमा म क्यामेराको अगाडि आइसकेको छु। एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। म चाहिँ घरदेखि आज मेरो यात्रा चाहिँ नाउले टु तल्लो डुङ्सेर भन्ने ठाउँमा आजको यात्रा छ। बोके चढाउनुको लागि डुङ्गेलमा बोके लग्दैछौँ। कस्तो हुन्छ आजको हाम्रो रमाइलो पार्टहरू एकदमै बेसिक हुनेवाला छ, रोमान्टिक। तल्लो डुङ्सेर भनेको चाहिँ अलिक फेमस हो नि त, अलि त्यो ठाउँमा जाने, आज बोकेको चढाउने। अब कस्तो हुन्छ हाम्रो यात्रा सबैजनाले हेर्नुहोला। कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। म चाहिँ लागेँ, अब मेरो हातमा केरा छ, केरा सेरा खाएर जानुपर्छ। अब म चाहिँ लागेँ। बिच बाटोमै म गइपुगेँ। त्यो डाँडादेखि घाम उदाइरहेको छ। घामको सिधा छड्के नजर पार्दै म यता क्यामेराको अगाडि आइसकेको छु र हाम्रो यात्रा जारी नै छ। के हुन्छ बाटोमा एकदमै राम्रै होस् भन्न चाहन्छु। बिस्तारै बिस्तारै अब एक वर्ष अगाडि नै एउटा ट्र्याक्टर दुर्घटना परेर दुईजनाको मृत्यु समेत भएको थियो। हामी त्यो घटनास्थलमा आइसकेका छौँ। त्यो दृश्य पनि म देखाउँछु कस्तो छ। देखि ट्र्याक्टर लोटेको तलै तलै पुग्यो। एकजनाको मृत्यु भएको थियो अनि एकजना एक महिनापछि अर्कोजनाको पनि मृत्यु भएको थियो। यही थियो बाटो। र भ्लग बनाउँदै आउँदा त्यो ठाउँ समेत पनि हामी आइपुग्यौँ। ट्र्याक्टर दुर्घटना यहाँदेखि एउटा यहाँ खाल्टो छ, खाल्टोबाटै उतादेखि आउँदा गर्दाखेरि यो खाल्टोमा परेर चाहिँ ट्र्याक्टर लोटेको थियो। सिधै गयो बाँस झाडीमा, तलै रुखमै अड्किरहेको थियो। त्यही ठाउँ हो। लगभग तल्लो डुङ्सेर पनि आइसकेको छ। फाइनली हामी पुगिसक्न लागेका छौँ। यस्तै एक घन्टा जति अझै लाग्छ। ऊ तल जानुपर्ने छ, त्यो रोडै रोड। गाँडापानी भन्ने ठाउँमा आइयो भर्खरै। बिहान केही पनि नखाएर आएको, भोक लागेको छ। अब खान पनि मिल्दैन पूजा नगरी। केसम्म खामला बिस्तारै। बाटो चाहिँ अब समथिङ घाम पनि बिस्तारै बिस्तारै हटिरहेको छ। चस्मा लगाएर एकदमै हिरो बन्नु पर्यो भनेको पछि बोकेलाई बोक्नु पर्यो भने त पसिना होइन, यति पसिना निक्लिन्छ थाहा छैन। कहाँसम्मको यात्रा हो भन्नुहोस् त मोमो भनेर भन्नु भएन। अब मैले बताइसकेको छु, हाम्रो यात्रा जारी नै छ। हाम्रो यात्रा बेलुका यसलाई बोके। फाइनली हामीले कर्णालीमा नुहाइसकेर अब मन्दिरमा जाँदैछौँ। यहाँको पनि एकदमै झकास बब्बाल तरिकाको भयो। अब हामी यहाँदेखि मन्दिरमा गएर अब बोकेहरूलाई अब कसरी काट्छन्, के गर्छन्, कसरी पूजा गर्छन्, त्यो विषयमा चाहिँ अब बुझ्नुपर्छ। माथितिर लाग्यौँ कर्णालीको तिररीमा भन्ने। अब नुहाइसकेर हामी उकालो लाग्यौँ। उकालो छ बाटो, उकालो छ। डाक्टरले मन्दिरमा पनि आइसक्यौँ। अब बोके काट्ने कार्यक्रम भइरहेको छ। यतातिर मान्छे बसिरहेका छन्, उता पूजा पनि गरिरहेका छन्। डाके घस्काएर अब बोके सोके काट्ने छ यतातिर है। ओहो, धेरै मान्छेहरू छन् यतातिर, भिड भाड। यतातिर हाम्रो दाइ भाउजूहरू यता छ। हाम्रो बोकेलाई अब पूजा नि त गर्ने हो। रास्तो मान्छे थपिँदैछ नि है बोके ल्याएर। कति हो क्या आज टाउका।
गया।
अर्को बोके पनि खान पाइयोस्।
यो सालभन्दा अर्को साल एकदमै बोकेहरू राम्रो राम्रो खान पाइयो। कच्काए कच्काए हो। कसरी काट्छ अब ल्याएको बोकेलाई है। हो माई क्या मारो भाइ। फाइनली हाम्रो काम पुरा भइसकेर पनि हामी मन्दिरभित्र छिरेर अब टिका सिका लगाएर जाँदैछौँ। यतातिर टिका लगाउने अनि टिका सिका लगाएर अब घर जान्छौँ। यस्तै छ आजको कस्तो लाग्यो ब्लग? फोटा खिच्ने कार्यक्रम भइरहेको छ, अब कस्तो हुन्छ अझ हाम्रो फोटासोटा खिचेर अब यहाँदेखि निक्लिन्छौँ। अब हामी टिका लगाएर पनि अब हामी घर जाँदैछौँ। अब टिका सिका लगाएर अब टिका सिका लगाइयो, फोटासोटा हान्यो, अब घर। फाइनली गाडी आइसकेको छ, अब हामी गाडीमा जाने हो है। यहाँमा अब बोके सोके हालेर घर लिने। अब गाडी पनि हिँड्न लागिसकेको छ, गाडीमा हालेर जान्छौँ अब हामीहरू। यात्रा एकदमै जारी हुनेवाला छ बबाल तरिकाको।
गाड़ी स्टार्ट कर। चप्पल छोड़ गया। हम फर्स्ट।
भोक लाग्यो, नास्ता खानु पर्यो भनेर अब सबैजनाहरू नास्ता खान गए। मलाई भने ऊ त्यहाँ बोके राखिरहेछ त्यहाँनिर, यो कुरेर बस्न लगायो कि मलाई। सबैजनाहरू आफूलाई भोक लागेर कस्तो भइरहेछ, अब सबै नास्ता खान गए, म भने यस्तै कुरेर बसिरहेको छु यार, के गर्ने अब कतिखेर पो पाउने हो हामीहरूले। भोक लागेर यहाँ माक्सम कट्टा हानिदिन्छु भन्ने जस्तो भइसक्यो कि भने उकालो लागौँ भनेको बोके कुर्न लगाइरहेछन् यार। भोक लागेर चिप्स खाँदै बसिरहेको छु, अब के गर्ने, त्यस्तै हो नि त। आफू भने चाउमिन खान जान्छन्, मलाई भने चिप्स खाँदा भोक मेटिँदैछ अहिले। चाइनाबाट दैलेख पेट्रोलियम पदार्थको लागि गाडी आइरहेको छ। ऊ त्यहाँ पुलमा चाइनाबाट मेसिन आएको छ, त्यो गाडीमा देख्न सक्नुहुन्छ। ब्रान्डेड ठाउँमा चाइनाबाट आएको पेट्रोलियम पदार्थको लागि गाडी हाम्रो दैलेख नारायण नगरपालिका भैरवी गाउँपालिकामा लग्ने हो मेसिन। दुईटा गाडी आएको रहेछ। हेलो दर्शकबिन, म चाहिँ डुङ्सेरबाट उकालो लागेर एकदमै मलाई गर्मी भएर मैले बोक्या बोक्न नसकेर म यो पिपलको रुखमा सुतिरहेको छु। यस्तो अवस्था आयो आज, एकदमै गर्मीले भोक पनि लागिरहेको छ। तल्लो डुङ्सेरदेखि हाम्रो आजको यात्रा एकदमै नराम्रो भयो, गर्मीले मार्यो, हिँडेर आउनु पर्यो। यस्तै छ, के गर्ने गाइज भन्नुपर्दा लास्ट थकाइ लागेर चौतारीमा सुतेको, मस्त एक निन सुतेर घर जानु पर्यो, बोके बोक्नु छ फेरि। Thank you very so much. कस्तो लाग्यो आजको भिडियो? एकदमै राम्रो लाग्यो होला, हेरिदिनु भयो लास्ट टाइममा। यो भिडियो एकदमै इम्पोर्टेन्ट थियो किनकि रोमान्टिक पनि छ बिचमा, थम्नेलहरू पनि एकदमै राम्रो थियो। हामी चाहिँ आज तल्लो डुङ्सेर, जो हाम्रो गाउँमा रहेको तल्लो डुङ्सेरमा बोके चढाउने भनेर गएको थियौँ, त्यसको बारेमा भिडियो थियो, आज ब्लग थियो। कस्तो थियो यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरेर सबै सामने पुऱ्याएर साथ सपोर्ट गर्नुहोला। अझै सब्सक्राइब चाहिँ हुन्छ, त्यो कच्याङ कुच्याङ गरेर घन्टी सन्टी बजाउनु होला भन्न चाहन्छु। नमस्ते, जय नेपाल।